काभ्रेको डाँडागाउँ र सिन्धुपाल्चोकको गिरान्चौरमा भूकम्प प्रभावितका लागि महोत्तरीको बर्दिवासमा मुसहर बस्ती र रौतहटको चन्द्रनिगाहपुरमा बाढी पीडितका लागि बस्ती बनाएर हौसिएका हास्य कलाकार दम्पति सीताराम कटेल र धुर्मुस र कुञ्जना घिमिरे अर्थात् धुर्मुस सुन्तलीले फराकिलो सपना देखे। धुर्मुस सुन्तली फाउन्डेसन मार्फत उनीहरूले राज्यले गर्नुपर्ने काम अर्थात् चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सुरु गरे। 3 अर्ब 55 करोड लागत अनुमान गरिएको रङ्गशाला निर्माणमा देश र विदेशमा रहेका थुप्रै मनकारी नेपालीले ठूलो आर्थिक सहयोग पनि गरे। धुर्मुस सुन्तली फाउन्डेसनकै अनुसार जहाँ 54 करोड लगानी भइसक्यो भने 17 करोड निर्माणमा दायित्व अझै बाँकी छ। निर्माणका लागि आर्थिक समस्या भएको भन्दै उनीहरूले यसबाट हात झिके। आज रङ्गशालामा निर्माण भएका संरचनाहरू मक्किन थालेका छन्। चौरमा झाडी फैलिएको छ। धुर्मुस सुन्तलीले यसको हिसाब किताब भने आजसम्म पनि सार्वजनिक गरेका छैनन्। आयोजना स्थलबाट बाहिरिएको 10 महिनासम्म पनि उनीहरूले हिसाब किताब सार्वजनिक गरेका छैनन्। उनीहरूमाथि आर्थिक अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी समेत परेको थियो। एक जिम्मेवार कलाकारले आफूले गरेको राम्रो कामको हिसाब किताब देखाउन आनाकानी नगर्नुपर्ने हो। जति ढिला हुन्छ प्रश्न त्यति नै बढ्छन्। रङ्गशाला निर्माणमा आर्थिक सहयोग गरेका धेरै दाताहरूले गुनासो गरेपछि चितवनबाट ग्यालेक्सी संवाददाता प्रकाश सिग्देलले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। यो चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला झन्डै 10 महिनादेखि अल्पत्र अवस्थामा छ। काम रोकिएपछि निर्माण सामग्री बिग्रिएका छन् भने पिल्लरका रड खिइन थालेका छन्। बनेका संरचना पनि भत्किन थालेका छन्। झाडी मौलाइरहेको छ। हास्य कलाकार द्वय सीताराम कटेल र कुञ्जना घिमिरेको संस्था धुर्मुस सुन्तले फाउन्डेसनले निर्माण कार्य रोकेर रङ्गशाला अलपत्र छाडेपछि अहिले यो रङ्गशाला निर्माण कार्य कसरी अगाडि बढाउने भन्नेमा भरतपुर महानगरपालिकादेखि सङ्घीय सरकार नै अन्यलमा छन्। त्रिभुवन विश्वविद्यालयको 20 बिघा 6 कट्ठा जग्गा सरकारी प्रक्रिया पूरा नगरी सामान्य सम्झौताबाट फाउन्डेसनले लिएर रङ्गशाला निर्माण सुरु गरे पनि 35% काम सकिएपछि आर्थिक अभाव भएको भन्दै धुर्मुसले हात उठाएका थिए।
डटेर लड्दै बनाउनु पर्छ, बन्नुपर्छ भन्ने उद्देश्य, त्यो आँट, त्यो हिम्मतका साथ हामी अगाडि बढिरहेका थियौँ। तर विडम्बना, दुःखको कुरा भनौँ, विगत 4 महिनादेखि रङ्गशाला निर्माण अभियान रोकिरहेको छ।
रङ्गशाला निर्माणका लागि देश विदेशमा रहेका नेपालीहरूले करोडौँ रुपियाँ आर्थिक सहयोग गरेका थिए। 2075 माघ 16 गते काठमाडौँमा तत्कालीन प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको उपस्थितिमा भरतपुर महानगरसँग विशेष सम्झौता गरी काम सुरु गरिएको थियो। 2 वर्षमा निर्माण सक्ने गरी सुरुमा 3 अर्ब 55 करोड लागत अनुमान गरेर सुरु गरिएको आयोजनामा 3 वर्षमा एक तिहाई काम हुँदै गर्दा आर्थिक अभावमा निर्माण सामग्री किन्न नसकिएको, काम गर्न नसकिएको भन्दै भरतपुर महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गर्दै धुर्मुस सुन्तले फाउन्डेसन बाहिरिएको थियो। उक्त समयसम्म 54 करोड बराबरको काम भएको र 17 करोड ऋण रहेको भनिएको थियो।
सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई यसको अभिभावकत्व ग्रहण गरिदिनका लागि, अपनत्व ग्रहण गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। र यसको निकास अब कसरी अगाडि बढ्ने, किनभने 17 करोडभन्दा माथि ऋणको भारी बोकेर म हिँडिरहेको छु, हामी हिँडिरहेका छौँ।
रङ्गशाला निर्माणका लागि भन्दै महायज्ञ समेत गरिएको थियो। महायज्ञमा 69 करोड 45 लाख 56 हजार रकम कबोल भएको थियो, तर 9 करोड 25 लाख 59 हजार 905 रुपियाँ मात्रै उठेको बताइएको छ। रङ्गशाला निर्माणका क्रममा धुर्मुसले लगाएको 17 करोड ऋण कसले तिर्ने र कसरी तिर्ने भन्ने विषय टुङ्गो नलाग्दा काम रोकिएको 10 महिनासम्म पनि रङ्गशाला निर्माणले निरन्तरता पाएको छैन। उसो त धुर्मुसलाई आयोजनाबाट बाहिरिँदै गर्दा खर्च र आम्दानीको हिसाब किताब पारदर्शी रूपमा सार्वजनिक गर्न भनिएको थियो। उक्त समय हिसाब किताब हुँदै गरेकाले केही दिनमा सार्वजनिक गर्ने बताए पनि 10 महिनासम्म हिसाब किताब सार्वजनिक गरेका छैनन्।
यसको लेखा परीक्षण पनि हामीले असार मसान्तसम्मको सकिसकेका छौँ। केही दिनपछि हामी सार्वजनिक गर्नेछौँ।
रङ्गशाला अल्पत्र छाडेर हिँडेपछि उनलाई आर्थिक अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो भने दाताहरूले आफूले दिएको रकमको हिसाब मागिरहेका छन्।
धुर्मुस सुन्तलीलाई पहिला समातेर जेल हाल्नुपर्छ, किनभने हिसाब किताब अहिलेसम्म नगरपालिकाले या धुर्मुस सुन्तलीले त्यहाँ बस्ने समितिमा बस्ने अहिलेसम्म सार्वजनिक गरेका छैन। सार्वजनिकरण गर्नुपर्ने थियो, अहिलेसम्म यिनीहरूले गरेका छैन। दैनिक दिनमा दुईचोटि तिनचोटि प्लेनमा ओर्दर गर्ने पैसा यिनीहरू कहाँबाट आयो र हिसाब किताब सार्वजनिक गर्नुपर्छ कि पर्दैन?
रङ्गशाला निर्माणको पवित्र उद्देश्य बोकेर मैदानमा खटेका धुर्मुसले आर्थिक अभावमा निर्माण सम्पन्न गर्न नसके पनि भएको हिसाब किताब पारदर्शी रूपमा सार्वजनिक नगर्दा उनीमाथि प्रश्न उठेको छ।
अब यहाँ अब एसी भएको कोठाहरू छन्, हरेक कोठाहरू एसी छ यताउता। अब उहाँहरू कोठामा यहाँ कहिले पनि नबस्ने, उहाँहरू बस्ने भनेको रोयल सेन्चुरी गार्डन रिसोर्टमा गएर बस्ने। एउटा अफिसियली काम गरेपछि कुनै पनि मुलुकमा कुनै पनि ठाउँमा कुनै एउटा प्रोजेक्ट सुरु भएपछि के हुन्छ भन्दा त्यो ठाउँमा चाहिँ मालिक आएपछि त्यो ठाउँमा बस्ने हुन्छ। क्या कामदारले के गरेको छ हेरेर पनि निगरानी गरेको हुन्छ। उहाँ त एउटा कोअर्डिनेटर हो नि यो ठाउँको त, तर उहाँले त्यो खालको त कस्तो नि आयो बेलुकासम्म फोटो खिच्यो, उहाँको एउटा मिडिया हुन्थ्यो, मिडियाले पछि मिडियामा हालिदिन्थ्यो, बास सिद्धि। त्यसपछि
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कामबाट धुर्मुस सुन्तली फाउन्डेसन पछि हटेपछि भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणको स्वामित्व महानगरले लिने भन्दै परियोजना सकार्नका लागि खेलकुद मन्त्रालयलाई पत्राचार गरेको थियो।
भरतपुर महानगरपालिकाले सङ्घीय मन्त्रालय हुँदै सङ्घीय युवा खेलकुद मन्त्रालयमा गत फागुन महिनामा पेस गरेको अवस्था हो र नेपाल सरकारले त्यो संरचनालाई यहाँ पेस भएका डकुमेन्टको आधारमा त्यसको स्वामित्व ग्रहण गरेर नेपाल सरकारले स्वामित्व ग्रहण गरेर बाँकी निर्माण कार्यलाई अघि बढाउने सम्बन्धमा अलिकति मन्त्री परिषदबाट निर्णय हुन आवश्यक हुन्छ। त्यसका लागि त्यही प्रक्रियामै रहेको अवस्था छ।
रङ्गशाला धुर्मुस सुन्तलीको मात्र नभई भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालको समेत पहलमा चितवनमा निर्माण सुरु गरिएको थियो। रङ्गशाला निर्माणमा बीचबाटोमै धुर्मुस बाहिरिएपछि दोस्रो पटक मेयर बनेकी दाहालको समेत रङ्गशाला गलपाचो बनेको छ। दाहाल अहिले पनि रङ्गशालाका लागि सङ्घीय सरकारसँग गुहार्दैछिन्।
निर्माणको दायित्व कसले लिने, सङ्घीय सरकारले लिने कि स्थानीय सरकारले लिने कि छुट्टै एउटा विकास समिति बनाएर अहिले फाप्ला क्रिकेट रङ्गशालाको जो एउटा विकास समिति बनाएको छ त्यस्तै बनाउने, तीनवटा विकल्पमध्ये कुन विकल्पमा जाने भन्ने विषयमा पनि अब महानगरपालिकाको पनि प्रतिनिधित्व रहने गरी अब मुख्य सचिवसहित खेलकुद मन्त्रालयसहित अब सम्बन्धित मन्त्रालयहरूसहितको एउटा टिममा छलफल गरेर तुरुन्तै छिटोभन्दा छिटो छलफल गरेर एउटा निर्णयमा पुग्ने र क्याबिनेटमा प्रस्ताव लैजाने भन्ने कुराहरू भएको छ।
उसो त सङ्घीय सरकारको खेलकुद मन्त्रालयले काम कसरी अघि बढाउने भन्ने विषयमा मन्त्रालयका सहसचिव विदुर प्रसाद खनालको नेतृत्वमा कार्यदल नै गठन गरेको थियो। आयोजनाको थप कानुनी प्रक्रियाका लागि महान्यायाधिवक्ताको कार्यालयको राय लिएर अघि बढ्न कार्यदलको प्रतिवेदनले सिफारिस गरेको खनाल बताउँछन्। लामो समयसम्म हिसाब किताब सार्वजनिक गर्न नसक्दा धुर्मुसमाथि अनियमितताको आरोप लाग्न थालेको छ।
उसलाई 17-18 करोड ऋण लाग्यो भने कहाँबाट आयो, कसले दिएको ऋण? अब यता वरिपरि यसमा दुई चारवटा घडेरी छ भन्ने सुनिन्छ, त्यो घडेरीमा अख्तियारले यो कसको भनेर छानबिन गर्नुपर्ने, ऋण लगाए कसरी, पैसै नभइकन ऋण लाग्यो कसरी भनेर।
भले उनले यस विषयलाई विभिन्न स्थानमा खण्डन गरे पनि हिसाब किताब सार्वजनिक नहुँदासम्म आशंका भने मेटिने देखिन्न। पहिले दैनिक हिसाब किताब सार्वजनिक गर्दै आएको धुर्मुस सुन्तली फाउन्डेसनको वेबसाइट अहिले बन्द छ। नेपालमा सरकारले व्यवस्थित रङ्गशाला निर्माण गर्न नसक्दा यसअघि सिन्धुपाल्चोकमा एकीकृत ग्राञ्चर नमुना बस्ती, मधेसमा मुसहर बस्ती लगायतका नमुना काम गरेका धुर्मुसमाथि आम नागरिकले विश्वास गरेर उनको सपनामा साथ दिएका थिए। तर कोरोना महामारी लगायतका कारण आर्थिक अवस्थामा आएको फेरबदलसँगै अनुमानित रकम नउठेपछि धुर्मुसले रङ्गशाला निर्माणबाट हात झिक्नु र निर्माणलाई निरन्तरता दिन सरकारी निकाय उदासीन हुँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको भविष्य अन्यलमा परेको छ।